हे भगवान, मलाई यो चाहियो प्रभु, पुरा गरिदिनु भनेर हामीले भगवान पुकार्छौँ, अथवा हे युनिभर्स, मैले यो कुरा चाहिरहेको छु, मेरो कुरा सुनिदिनु होला, पुर्याइदिनु होला भनेर रिक्वेस्ट गरिरहेको हुन्छौँ भने यो युनिभर्स अथवा भगवान जे भने पनि उहाँले हामीलाई त्यो कुरा कसरी पुर्याइदिनुहुन्छ त? के भयो भने मात्र त्यो कुरा प्राप्त गर्न सकिन्छ भन्दा पहिलो कुरा फिलिङ्स हो। हामीले के कुरा मागिरहेका छौँ, मागेको कुरा के हाम्रो लागि साँच्चीकै आवश्यक कुरा मागेका छौँ, विथ फिलिङ्स मागेका छौँ, मागेको कुराप्रति हाम्रो फिलिङ्स, हामी र हाम्रो फिलिङ्सको अलाइनमेन्ट कस्तो छ? 100% हामीलाई त्यो कुरा चाहिएको हो कि डाउट छौँ? के चाहिएको, टिपिकल कुरा के चाहिएको, कसरी चाहिएको, कहिलेसम्म चाहिएको हो, यो कुरा एकदमै विथ फिलिङ्स हामीले निर्धारण गर्नुपर्ने हुन्छ। त्यसपछि थट, विचार, किन चाहिएको भनेर विचार पनि उत्पन्न गर्नुपर्ने हुन्छ आफूले आफूमा। कतिको इम्पोर्टेन्स चिज हो, किन चाहिएको, कहिलेसम्म चाहिएको भनेर त्यो कुराप्रति हामी गहिरो विचार पनि हुनुपर्छ। त्यसपछि पूर्ण रूपमा विश्वास हुनुपर्छ युनिभर्ससँग अथवा आफूले मान्ने गडसँग पूर्ण विश्वास हुनुपर्छ कि त्यो कुरा मलाई भगवान्ले पुरा गरिदिनुहुन्छ र त मागिरहेको छु, युनिभर्सले मलाई त्यो कुरा पुरा गरिदिनुहुन्छ र त मैले मागिरहेको छु भनेर पूर्ण विश्वास हुनुपर्छ। र यी कुरा भइसकेपछि गर्ने रेस्पोन्स भनेको चाहिँ हे भगवान पुरा गरिदिनु, तर यसको लागि मैले गर्नुपर्ने काम चाहिँ के हो त? त्यसै त पुरा हुँदैन, त्यसै मागेको कुरा आउँदैन, पाइँदैन, हे बालक तथास्तु भनेर माथिबाट टप्किँदैन। त्यसको लागि गर्नुपर्छ एक्सन। त्यही भएर एक्सन कहाँ जोडिनु पर्यो? फिलिङ्समा। एक्सन कहाँ जोडिनु पर्यो? थट्समा, बिलिभमा हो। त्यही एक्सन थ्रु मागेको कुरा पुरा गर्ने हो। विदाउट एक्सन ल अफ एट्र्याक्सनले काम गर्दैन, गर्दै गर्दैन। मागेर प्राप्त हुँदैन, मागेर मात्र प्राप्त हुँदैन। माग्ने भनेको एक्सन गर्न आफूलाई उत्प्रेरित गर्ने हो। हो, भगवान्ले पुर्याइदिनुहुन्छ, तर त्यसको लागि म आफै लाग्नुपर्छ, मैले नै गर्नुपर्छ, मद्वारा नै गरिनुपर्छ, त्यसै पुरा हुँदैन। तर एउटा कुरा चाहिँ के हो भने युनिभर्सले, गडले हो मागेको कुरा पोजिटिभली एक्सनको रिजल्टसम्म पुर्याउनलाई वे चाहिँ क्लियर गरिदिने काम चाहिँ गर्नुहुन्छ। केही काम गर्दैछौँ, त्यो बाटो देखाइदिने काम, प्लान अनुसार हामीलाई अगाडि बढाइदिने काम, सक्सेस बनाइदिन हेल्प गर्ने काम युनिभर्सबाट हुन्छ, गडबाट हुन्छ। तर विथआउट एक्सन सफल हुन सकिँदैन।